विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयक एउटा मात्रै प्रयोगशालाको लागि आएको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा विज्ञसँगको छलफलमा मन्त्री पुनले यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक रहेको भन्दै नेपालभरिको प्रयोगशाला सञ्चालन गर्ने विधेयक नभएको बताएका हुन्। मन्त्री पुनले नेपालमा विधि विज्ञान प्रयोगशालाको क्षेत्रमा जनशक्ति अभावलाई विधेयकले पूर्ति गर्नुपर्ने
मैले भनिरहेको कुरा, पहिल्यैदेखि भनिरहेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ।
छलफलमा विज्ञहरूले अपराध अनुसन्धान तथा न्याय निरूपण प्रणाली वैज्ञानिक र वस्तुगत प्रमाणमा आधारित हुनुपर्ने र यसको लागि एउटा स्वतन्त्र र सक्षम विधि विज्ञान प्रयोगशालाको आवश्यकता सबैतिरबाट महसुस भएको बताएका छन्।
अपराध अनुसन्धान र न्याय निरूपण प्रणालीमा यस्तो वस्तुगत प्रमाणमा आधारित हुनुपर्ने यो अपराध अनुसन्धान र न्याय निरूपण प्रणाली भन्ने कुरा यो त्यति बेलै धेरै, यो करिब 40 वर्ष अगाडिको कुरा हो। त्यतिखेर यो महसुस भयो कि एउटा प्रयोगशाला चाहिन्छ जसले चाहिँ एउटा वैज्ञानिक परीक्षण गरोस् प्रमाणहरूको र त्यो रिपोर्टको आधारमा फैसलामा सहयोग पुगोस्।
हाम्रो यो चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विकास समिति गठन आदेशको आधारमा सञ्चालित छौँ। 2052 सालमा यसलाई अलिकति कानुनी हिसाबले नियमन गर्न, त्योभन्दा अगाडि पनि कानुन मन्त्रालयको प्राथमिकता प्राप्त परियोजनाको रूपमा 43देखि 52सम्म 9 वर्ष चलेकै थियो। त्यसपछि चाहिँ यसको कार्यक्षेत्र अनुसार थोरै यसमा चाहिँ विधि विज्ञान प्रयोगशालाले के के काम गर्ने, समितिहरू कस्तो रहने भनेर 52 सालमा चाहिँ हाम्रो कानुन मन्त्रालय अन्तर्गत नै विकास समितिको रूपमा स्थापना भएको संस्था हो।
एउटा मान्छेको चाहिँ कसैले हत्या गरेको खण्डमा चाहिँ प्रहरी त्यहाँ जान्छ र प्रहरी त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ भएको चाहिँ हतियारहरूबाट चाहिँ इभिडेन्स कलेक्ट गर्ने, त्यसलाई हामी ट्रेस इभिडेन्स भन्छौँ। त्यो परीक्षण गर्नुपर्ने नम्बर 1। नम्बर 2 चाहिँ त्यो बडी चाहिँ पोस्टमार्टम गर्न ल्याइसकेपछि अब पोस्टमार्टम गर्ने दौरानमा त्यहाँबाट कलेक्ट गरिएको नमुना त्यो परीक्षण गर्ने, दुईटा परीक्षणको चाहिँ हामीसँग चाहिँ नमुनाहरू हुन्छन्। र यसमा चाहिँ टक्सिकोलोजी र ड्रग्ससँग रिलेटेड चिजहरू चाहिँ एकदमै धेरै छ। मेजोरिटी चाहिँ ड्रग्स र टक्सिकोलोजीसँग सम्बन्धित नमुनाहरू छन्।
विधेयकमा कार्यकारी निर्देशकको उम्मेद्वार हुन 30 वा 35 वर्ष उमेर पूरा भएको र अवकाशको उमेर 64 वा 65 वर्ष राख्दा भर्खरै 60 वर्ष उमेर पुगेका योग्य व्यक्तिहरूलाई पनि प्रतिस्पर्धामा सहभागी गराई प्रतिस्पर्धाको दायरा फराकिलो हुने विज्ञको सुझाव छ।